मैले सुने तिम्रो खबर अन्तै माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो।
तपाईँको फेभरेट सिङ्गर नै हाम्रो मेलिनाजी हो क्या?
हजुर।
उहाँबाट इन्सपिरेसन हुनुभएको गाउनमा?
अब जब पछि पछि ठुलो हुँदै गएपछि उहाँको गीतहरू सुने, त्यहाँबाट झन्
झन् फ्यान हुनुभयो।
हजुर।
भेट्नु भएको छ कि छैन यहाँ आएर?
छैन,
भेट्नु मन छ कतिको छ तपाईँलाई?
धेरै नै
भेट्नुभयो भने के भन्नुहुन्छ त?
उहाँको प्रशंसा गर्छु है।
समय निकालेर मेलिनाज्यू र उहाँले पनि गाउने खालको गीत त अहिले नै म दर्शक सामु अब भनी त हाल्दिनँ, म बाचा त गरिहाल्दिनँ। मेलिनाज्यूसँगको एउटा गीत चाहिँ मलाई बहिनीको लागि गराइदिनु मन लागेको छ, किनकि एकदमै आइडल ठान्ने होइन, एकदमै गुरु ठान्ने।
हजुरलाई भेटे हो यो सजी केटी, के भयो के भन्नुमा, के भयो के भन्नुमा।
हेलो एभ्रिवान, नमस्कार। म गायिका मेलिना राई। अहिले नै Vishal Chautari TV YouTube channel subscribe गर्नुहोला। Thank you, bye.
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com। नमस्कार दर्शकबिन, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आजको मेरो बसाइमा केही दिन अगाडिबाट मात्र यहाँहरूले चिन्दै आउनुभएको भाइरल बन्दै हुनुहुन्छ हाम्रो ब्युटिफुल सिङ्गर नै भनौँ उहाँलाई, बिम्बु मगर, र उहाँलाई ल्याउनु हुने हाम्रो स्याम सर हुनुहुन्छ। र आज उहाँहरूको चाहिँ यो स्काई रेकर्डिङ स्टुडियोमा चाहिँ नयाँ सङ्ग रेकर्ड हुँदैछ र यही सन्दर्भमा हामी गीतको बारेमा कुराकानी जोडेर गर्न आइपुगेका छौँ र साथमा हाम्रो जितेन बान्तावा सर पनि हुनुहुन्छ। सबैजनासँग हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। सो यति बेला म उहाँहरूलाई स्वागत गर्छु। सबैजनालाई नमस्कार, स्वागत छ।
नमस्कार।
नमस्कार सबैजनालाई।
पहिलो गीत चाहिँ तपाईँको आइसकेको छ होइन, अहिले यो दोस्रो तपाईँलाई कस्तो अनुभव भइरहेछ त्यति?
एकदम खुसी है। अब पहिलो रेकर्ड भइसक्यो है, दर्शकहरूको माया धेरै पाएको छु होइन।
हजुर,
अब दोस्रो रेकर्डिङ हुँदैछ, अब आशा छ अझै बढी माया पाउँछु भनेर है।
कहिले सोच्नु भएको थियो यसरी म पनि स्टुडियोमा पसेर यसरी चाहिँ हुन्छ नि सबैले चिन्नुहुन्छ होला भनेर सोच्नु भएको थियो कि थिएन?
अझै थिएन।
थिएन। जस्तै पढाइ चाहिँ कहाँ पुऱ्याउँदै हुनुहुन्छ अहिले?
म अहिले एसई दिएर बसेको छु, 3 मन्थ्सको छुट्टी छ।
ओके, अब पहिलो गीत नै सुनौँ न त, के कस्तो थियो लाइभ एकचोटि, अनि दोस्रो गीतको बारेमा अगाडि बढौँ हामी।
हस्, यसको शब्द सङ्गीत एरेन्ज डोराज बालाघरे मगर दाई हुनुहुन्छ। यसमा सहयोग गर्नुहुने नरेन्द्र पुन अङ्कल हुनुहुन्छ, उहाँलाई म धन्यवाद भन्न चाहन्छु। अलग भो बाटो अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। अलग भो बाटो अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। न तिमीले छेक्छौ न मैले छेक्छु, न तिमीले छेक्छौ न मैले छेक्छु। थाहा छैन अब कुन बाटो जाने, थाहा छैन अब कुन बाटो जाने। अलग भो बाटो अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। Thank you.
यति मिठो गीत चाहिँ दर्शकमा छोडिदिइसक्नु भएको छ होइन, यो गीत गाउँदा स्टुडियोभित्रको अनुभव कस्तो रह्यो? पहिलो गीत अब तपाईँको होइन, कतिको उत्सुक हुनुहुन्थ्यो, कस्तो लागिरहेको थियो त्यो बेलाको अनुभव कस्तो थियो?
पहिलोपटक है, अब है आफ्नो पहिलो रेकर्डिङ हुँदैछ है, कहिले स्टुडियोमा छिरेको थिइनँ है।
हजुर, कस्तो लाग्यो त्यो फर्स्टमा छिर्दाखेरि?
एकदमै खुसी है। ल अब कस्तो हुन्छ होला, मलाई चाहिँ कस्तो लाग्थ्यो होइन, अब कस्तो हुन्छ होला यो स्टुडियोभित्र पस्दा है, अब गाउँदाखेरि कस्तो हुन्छ होला, कसरी गाउनु होला जस्तो हुन्थ्यो है। अब जब त्यहाँभित्र छिरिसकेपछि गाइसकेपछि अब चाहिँ लु मेरो अब चाहिँ उयो भयो भनेर एकदमै खुसी भएको थिएँ म चाहिँ।
हजुर, ओके, अब दोस्रो गीतको कुरा गरौँ। फेरि पहिलो हुँदै दोस्रो गीतको पनि मौका मिलेको छ तपाईँलाई होइन, अरू पनि अफर आउँदै होला, के कति आइरहेछ तपाईँलाई गीत गाउने बेला?
हजुर, अरू अफर त मलाई थाहा भएन, जस्ट आज चाहिँ रेकर्डिङ हुँदैछ। आज रेकर्ड हुँदै गरेको गाना सङ्गीत चाहिँ उहाँ जितेन दाईको छ है,
हजुर
शब्द सङ्गीत नै
शब्द सङ्गीत नै उहाँको छ है। अनि एरेन्जर चाहिँ पावल चामलिङ दाई हुनुहुन्छ।
हजुर, थोरै सुन्न मिल्छ तपाईँहरूको?
एकदमै एकदमै मिल्छ, एकदमै।
एक लाइन चाहिँ डुएट सुनौँ न कस्तो बनेको छ होइन?
मैले चाहिँ अघि नै भोकल हालिसकेँ, अब बहिनीको भोकल हाल्न बाँकी छ।
हजुर।
जवानीको रङ्ग छ, खुसी र उमङ्ग छ, जवानीको रङ्ग छ, खुसी र उमङ्ग छ, त्यसैले नाचे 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 झुमु झुमु झुमुके, झुमु झुमु झुमुके, झुमु झुमु झुमुके, झुमु झुमु झुमुके,
म त पहाडकी छोरी लाउँछु गुन्यु चोलो साडी, हे यो जीवनभरि पुग्ने माया देऊ भरि भरि, त्यसैले नाचे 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 झुम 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 के,
झुमु झुमु झुमुके, झुमु झुमु झुमुके, झुमु झुमु झुमुके, झुमु झुमु झुमुके।
झुम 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 के, झुम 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 के, झुम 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 के। Thank you.
Oh my God, आगो बाल्दै हुनुहुन्छ, नरैलो नै लाग्ला भन्ने डर भइसक्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो त? म प्रश्न गर्न चाहेँ।
एकदम राम्रो, एकदम राम्रो लाग्यो।
Thank you.
Thank you.
Okay, जस्तै अब हाम्रो बिम्बुजीलाई नै जोड्न चाहन्छु होइन, यसरी तपाईँले सम्पूर्ण अडियन्सले चिन्नुभन्दा अगाडि चाहिँ तपाईँ जुन गाउँ कहाँ तपाईँको,
मेरो मोरङ मिक्लाजुङ छ, कालीदह।
त्यहाँ हुनुहुँदाखेरि चाहिँ काठमाडौँ आउनुभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो? पढाइसँगै अब गीतहरू कसरी गाउनुहुन्थ्यो?
खासमा मेरो चाहिँ यो सङ्गीत चाहिँ कहाँदेखि स्टार्ट भयो भने म 9 क्लासमा हुँदा मेरो साथी नितेश है, उसले पनि गाउँथ्यो है।
हजुर हजुर
दुईजना क्लासमा अब उसलाई पनि टिचरले गाउनु लाउनुहुन्थ्यो, मलाई पनि है। अब एकदम राम्रो गाउँछ उनीहरूले चाहिँ भनेर टिचरले क्लासमा गाउनु लाउनुहुन्थ्यो।
हजुर
त्यो समयमा चाहिँ अब नितेशले मेरो भिडियो गरेर ओसन बोय च्यानलबाट हाल्यो। त्यसमार्फत मेरो एउटा गाउँको दिदी हुनुहुन्छ जसको नाम सुनिता, उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
सुनिता दिदीले चाहिँ गुड टिभी मिडियासम्म पुऱ्याउनु भयो मलाई। त्यसपछि गुड टिभी मिडियाबाट मिडिया दिदीले पिएनपी मिडियालाई घरमा लिएर आउनुभयो। उहाँ दुवैबाट इन्टरभ्यू भयो। त्यसपछि पिएनपी मिडियाबाट उहाँ श्याम दाईले म भएको ठाउँ मसम्म आउनका लागि उहाँले अब कसरी कन्ट्याक्ट गर्नुभयो है। अनि उहाँले आइवरी मलाई अब घर परिवार सहमति भएर यता ल्याउनु भएको हो।
जस्तै स्कुलमा टिचरहरूले गाउनुहुँदा चाहिँ कुन कुन गीतहरू गुनगुनाउनुहुन्थ्यो?
म मेलिना दिदीको है, त्यति बेलामा चाहिँ अब मभन्दा नि धेरै राम्री मैले सुने तिम्रो खबर भन्ने चाहिँ धेरै चलेको थियो है।
एउटा सुनौँ न, कुन चाहिँ बढी गाउनुहुन्थ्यो?
मैले सुने तिम्रो खबर भन्ने।
हुन्छ।
मैले सुने तिम्रो खबर अन्त्य माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो, मैले सुने तिम्रो खबर अन्त्य माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो, मैले सुने तिम्रो खबर अन्त्य माया लायो, रोपेर प्रेमको फुल अर्कै दिलमा सार्ने भए, टुक्र्याएर मेरो मुटु जिउँदै मलाई मार्ने भए, झुटो कसम किन खायो, झुटो कसम किन खायो, मैले सुने तिम्रो खबर अन्त्य माया लायो। Thank you.
Oh my God, तपाईँको फेभरेट सिङ्गर नै हाम्रो मेलिनाजी हो क्या?
हजुर,
उहाँबाट इन्सपिरेसन हुनुभएको गाउनमा पहिल्यैदेखि?
गाउनमा त अब सानैदेखि नै, गाउनमा नाच्नमा सानैदेखि नै। अब जब पछि पछि ठुलो हुँदै गएपछि उहाँको गीतहरू सुने, त्यहाँबाट झन्
फ्यान हुनुभयो।
हजुर।
भेट्नु भएको छ कि छैन यहाँ आएर?
छैन,
भेट्नु मन छ कतिको छ तपाईँलाई?
धेरै नै।
भेट्नुभयो भने के भन्नुहुन्छ त?
उहाँको प्रशंसा गर्छु है।
जस्तै तपाईँलाई चाहिँ आफ्नो गाउँ फेरि फर्किन मन छ कि छैन, अथवा यहाँ कतिको रमाइलो लागिरहेछ, यहीँ बस्न मन छ कि?
हजुर, सुरुचोटिमा त आउँदा है त्यस्तै भइरहेको थियो है, फर्किहालौँ जस्तै भइरहेको थियो है। अहिले चाहिँ अब त्यो कुराहरू अब म चाहिँ त्यो सपना बोकेर आएको मान्छे है।
हजुर,
अब यसो सोचेँ है, बुझेँ है, साथीहरूले पनि सम्झायो। अहिले त त्यस्तो भएको छैन।
फर्किहालौँ भन्ने चाहिँ भएको छैन, यहीँ बसौँ जस्तै भइरहेछ।
हजुर। हजुर।
ओके, आफ्नो अब गीत सङ्गीतको यात्रा चाहिँ अब कसरी अगाडि बढाउने, कतिको अगाडि बढ्ला जस्तो होप छ तपाईँलाई?
त्यो त अब मनमा त अब धेरै नै लागिरहेको छ है। अब अहिले चाहिँ के छ भने क्लास जोइन भएको छ, तर हजुर भएको छ, तर जान चाहिँ पाएको छैन।
म्युजिक क्लास जोइन गर्नु
अब
एकदमै इन्टरभ्यूतिर है बिजी हुनुहुन्छ, धेरैको कल आउँछ, कतिको थाकेको जस्तो महसुस हुन्छ?
हजुर। ए मलाई त त्यो त भइरहन्छ नि हौ एकदम। अनि अब यस्तो सोच्छु गाह्रो रहेछ यो। अब पहिले पहिले है अब यो ठाउँमा आइ नपुग्दा त है अब त्यही गाउनु होला है, एक दुईवटा इन्टरभ्यू दिनु होला जस्तो लाग्थ्यो है। तर अब अहिले यहाँसम्म आएर चाहिँ बुझ्दैछु है, भोको बस्नुपर्छ है, प्यासै बस्नुपर्छ, कुदेको कुदै गर्नुपर्छ है।
भनेपछि गाह्रो छ, गाह्रो लाग्छ।
हजुर गाह्रो।
जस्तै अब तपाईँ जसरी नै पहिला पनि धेरै सिङ्गरहरू होइन भाइरल बाबुहरू आउनु भएको थियो भनौँ न, मनिषजी, अशोकजी, उहाँहरूको गीत चाहिँ कतिको सुन्नु भएको थियो, उहाँहरूको अन्तर्वार्ताहरू कतिको हेर्ने गर्नुहुन्थ्यो तपाईँले?
हेर्छु बेला बेला।
गीतहरू सुन्नु भएको छ?
हजुर।
गाउन आउँछ उहाँहरूको गीत?
हजुर, मेलिना र मनिषको। हजुर।
ओके, सुनौँ न त त्यो गीत अब।
यो नौलो ठाउँमा हजुरको गाउँमा कुन दिनमा आइपुगेमा,
कता हुनुहुन्छ तपाईँहरू? तपाईँहरू सल्लाह गरेर भन्नुहोस् न, मेरो अलिक टाइम लाग्ने भयो क्या यहाँ।
कुन दिनमा आइपुगेमा,
हजुर, म फोन गर्छु तपाईँहरूलाई, नत्र कि भोलि भेटौँ, मलाई यहाँ समय लाग्ने रहेछ।
यो नौलो ठाउँमा हजुरको गाउँमा कुन दिनमा आइपुगेमा,
ए ठिक छ, त्यसो भने म आउँछु, म तपाईँहरूलाई फोन गर्छु नि है।
कुन दिनमा आइपुगेमा,
हुन्छ हुन्छ ल।
हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु, हजुरलाई भेटी हो यो सजी केटी के भयो के भन्नुमा, के भयो के भन्नुमा, हजुरलाई भेटी किन यस्तो लाग्यो अलि चाँडै जन्मेछु, हजुरलाई भेटी किन यस्तो लाग्यो अलि चाँडै जन्मेछु।
हो त।
Thank you. मलाई पनि
ओके, अब भने नेपाल खाने पालो चाहिँ तपाईँको जस्तो लाग्यो मलाई।
खाँदिनँ होला।
मनिषजीसँगै चाहिँ गीत डुएट गीत गाउन कतिको मन छ तपाईँलाई?
मन छ नि, धेरै मन छ है। मलाई चाहिँ यो मनिष र मेलिनाको गीत सुन्दा चाहिँ नि अब कस्तो भयो भयो भने नि कस्तो आरिस लाग्यो क्या।
ए किन आरिस लाग्यो?
मलाई पनि के भने अब मलाई पनि जेन्ट्स हुनु मनपर्छ के।
ए हजुर हजुर,
अनि अब म पनि अब त्यस जेन्ट्स भएको भए म पनि मेलिनासँग त्यसरी नै गाउँथेँ होला जस्तो लाग्यो क्या।
त्यहाँनिर आफूलाई नै सोच्नुभयो।
हजुर।
ओके, जस्तै जितेन सरलाई पनि सोध्न चाहेँ, अब उहाँको एक त यहाँ पनि सिङ्गर हुनुहुन्छ होइन, एज अ सिङ्गरको नाताले चाहिँ अब नानीको करियर के कस्तो देख्नु भएको छ भोलिको दिनमा, यो गीत सङ्गीतको यात्रा कसरी अगाडि बढ्ला, तपाईँको साथ के कस्तो रहन्छ उहाँलाई है?
अब मैले त नयाँ प्रतिभाहरूलाई साथ दिएकै छु। अहिलेसम्म मैले 5-6, अब मेरो टोटल 9वटा गीत भइसक्यो होइन। मैले सबैमा डुएट गर्दाखेरि नयाँ प्रतिभाहरू नै ल्याउने गरेको छु। त्यहाँ मैले न स्वार्थ राखेको छु, न मलाई भाइरल हुनु नै उयो गरेको छु। त्यो गीतलाई मैले आफ्नो व्यक्तिगत तर्फबाट प्रमोसन गराएर बरु उहाँहरूलाई चाहिँ दर्शक श्रोताहरूसम्म चिनाउने काम गर्ने प्रयास गरेको छु। भोलि भन्ला जितेन बान त फेरि यहाँ कसरी पुग्यो भनेर प्रश्नहरू गर्ला होइन, तर यसमा हाम्रो कुनै स्वार्थ छैन होइन। हामीले कुनै चाहिँ पेपर बनाएर पनि चाहिँ तपाईँले मेरो गीत गाउनै पर्छ भन्ने शर्तमा पनि हामीले गरेको होइनौँ। तर अब दिनादिन नयाँ अब जेनेरेसनहरू, नयाँ युवाहरू चाहिँ यसरी भाइरल हुँदै आइरहँदा होइन, उहाँलाई चाहिँ अब यस्तो प्याटर्नको गीतहरू दिएर चाहिँ अगाडि लैजाने मेरो जमर्को हो। हुन त अब भोलिको दिनमा मिडियाले आज हाई हाई बनायो, भोलि मिडियाले नै बिम्बुलाई बाई बाई बनायो भने उसको केही लाग्दैन। किनकि गीत सङ्गीत भनेको चाहिँ मागेर मात्रै हुने कुरा पनि होइन, त्यो कसैले तपाईँको कलाको कदर गरेर दिनु पऱ्यो कि। अब भोलि बिम्बुले कति चाहिँ त्यो कदर चाहिँ दर्शक श्रोताहरूले पाउँछ र उहाँको आवाजले चाहिँ भोलि अब उहाँको आवाज फेरिनु बाँकी नै छ, उहाँको उमेर भएको छैन, त्यो आवाज चेन्ज भएपछि उहाँको आवाजले फेरि दर्शक श्रोतासम्म कस्तो गीत पस्किने भन्ने बारेमा एउटा छुट्टै प्रश्न छ। तर अब अहिलेको जति पनि भाइरल कन्टेन्टहरूले स्पोन्सर मात्रै खोजेर अगाडि आएको देख्छु होइन। हुन त हाम्रो देशमा एउटा चाहिँ घर परिवारको स्थिति पनि नाजुक भएको कारणले गर्दा हामीलाई यो गर्नु पनि बाध्य भएको छौँ र अगाडि आएको गीत सङ्गीतको चाहिँ अब सदस्यहरूले पनि उहाँहरूको लागि चाहिँ अब कसरी अगाडि ल्याउने भन्ने बारे पनि हामीसँग कुनै तयारी नै छैन कि। र जति पनि भाइरल कन्टेन्टहरू आउँछन् सबैले हिट गीत मात्रै गाएको देख्छु होइन, तर ती कन्टेन्टहरूले ओझेल परेको गीतहरू पनि गाइदिए होइन, त्यो ओझेल परेको गायक अगाडि जान्थ्यो, फेरि त्यो गायकले अरूलाई तान्थ्यो कि। हामीले यो इन्टरभ्यू लिने पाटो पनि बदलिनुपर्छ जस्तो लाग्छ र नयाँ आउने त्यो कन्टेन्टहरूले इन्टरभ्यू दिने पाटोलाई पनि बदलिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। अब जस्तै मेरो गीतको सिर्जनाहरू मैले गरेको छु होइन, अब त्यो गीतलाई सायद कसैले सुनेको छैन होला होइन, तर ती आउने नयाँ कलाकारहरूले पनि यो पाटो बदलिनु पर्यो, त्यो मान्छे ओझेल छ, म त्यसको गीत गाउँछु, त्यो पनि अगाडि आउँछ, म पनि अगाडि जान्छु।
जस्तै अहिलेको गीत चाहिँ तपाईँले उहाँलाई नै उहाँकै लागि उहाँले गाउनुपर्छ भनेर बनाउनु भएको थियो कि अथवा त्यो बनाइराख्नु भएको थियो र टक्क मौका पाएर उहाँलाई गाउन दिइहाल्नु भयो?
वास्तवमा यो गीत चाहिँ मैले Shriya Rai the voice of top 8 को लागि मैले यो गीत क्रिएट गरेको थिएँ होइन।
हजुर,
उहाँलाई चाहिँ अलिकति उहाँको बोल्ड भोइस भएको कारणले गर्दा उहाँ यो गीतमा चाहिँ अलिकति यो क्लासिक पनि छ कि, अनि त्यही क्लासिक मिसेको हुनाले गर्दाखेरि उहाँले चाहिँ बोल्ड गीत, दादा म बोल्ड गीत गाउँछु, यो अलिकति क्लासिक मिसेको भएको जस्तो उहाँलाई भयो। अनि अलिकति उहाँलाई अब केमा अनकम्फर्टेबल भयो होला त्यो उहाँको ठाउँमा छ। तर यो गीत आज अब भोकल हालिसकेपछि केही दिनमा यसको म भिडियोको तयारी गर्दैछु होइन, भिडियोसँगै ल्याउँछु र त्यो भिडियोमा अलिक फरक ढङ्गले गर्ने प्रयास गरेको छु, जो चाहिँ हाम्रो चाहिँ स्टेज पर्फर्मेन्स जस्तो हुन्छ र बहिनीको यो रूप पनि बदलिन्छ, ऊ एकदमै रक एन्ड टफमा आउँछ सायद होइन, जसरी चाहिँ रक स्टारहरू अगाडि स्टेजमा आउँछ त्यो तरिकाले प्रस्तुति गर्ने चाहिँ कोसिस गरेको छु।
कहिलेसम्म आउँछ त यो गीत? भिडियोसँगै ल्याउनुहुन्छ? को को हुनुहुन्छ भिडियोमा?
हुन त यो चाहिँ अब सिर्जनाहरू अन्यले पनि गरिसकेको हुनसक्छ, तर हाम्रो लागि चाहिँ नयाँ हो, त्यही भएर उत्साह र ऊर्जा चाहिँ भरिएको छ।
हजुर,
पक्कै पनि अघि गीत सुनिहाल्नुभयो, जवानीको रङ्ग छ, खुसी र उमङ्गन छ, यसमा कुनै त्यो नेगेटिभ भेब्सहरू छैन, यसमा चाहिँ पूर्वेली टाइपको लाउँछु गुन्यु चोली साडी होइन, त्यो जस्तै नेपाली प्याटर्नमा नै यसलाई चाहिँ यसलाई चाहिँ रक प्याटर्न बनाउने हामीले प्रयास गरेको छौँ। पक्कै पनि दर्शकहरूले रुचाउनुहुन्छ भन्ने आशा छ।
ओके। जस्तै अब बिम्बुजीलाई चाहिँ अब गीत गाउँदा गाउँदै तपाईँले आफ्नै गीतमा पनि मोडलिङ भनौँ न होइन, मोडलिङको रूपमा पनि देख्न पाइनु भयो, कतिको उत्सुक हुनुहुन्छ?
हजुर, एकदमै खुसी है, मलाई मोडलिङ पनि मनपर्छ।
गीत सङ्गीत सँगसँगै तपाईँलाई मोडलिङ फिल्ड पनि मनपर्छ, गर्न मन छ?
हजुर हजुर,
ओके, जस्तै नेपाली एक्टरहरूसँग गर्नुभयो भने चाहिँ कोसँग गर्न मन छ
जोसँग मौका पाउँछु त्यहीसँग है, जसले उयो
तपाईँको फेभरेट?
मेरो फेभरेट त सबै हुनुहुन्छ।
जस्तै अब उहाँसँग चाहिँ गर्न पाएँ भन्ने हुनुहुन्छ नि एकजना भन्नुपर्दा?
अब त्यो त म त भन्नै सक्दिनँ है।
तर बहिनी यो हाइटले चाहिँ मोडल गर्न पाइँदैन है कि कसो हो?
बेला आउँछ, बिस्तारै बिस्तारै आउँछ।
यो हाइटमा चाहिँ मोडल नगरौँ होला, रक पर्फर्मेन्स चाहिँ ठिक छ अरे नि त।
बिहान बिहानै उठेर तन्किनै गर्नुपर्छ होला।
जस मन चाहिँ छ तपाईँलाई
हजुर।
र उहाँले यो गीत सङ्गीतको कुरा गर्दा गर्दै मेलिनालाई साह्रै रुचाउनु भएको छ।
पछि
एक दिन समय निकालेर मेलिनाज्यू र उहाँले पनि गाउने खालको गीत त
हजुर
अहिले नै म दर्शक सामु अब भनी त हाल्दिनँ, म बाचा त गरिहाल्दिनँ, किनकि मेरो पनि अरू अरू पाटोहरूको काम छ। यो गीत आइसकेपछि मेलिनाज्यूसँगको एउटा गीत चाहिँ मलाई बहिनीको लागि गराइदिनु मन लागेको छ, किनकि एकदमै आइडल ठान्ने होइन, एकदमै गुरु ठान्ने। र यो कुराहरू मैले अर्को अनलाइन मिडियामा पनि भनेको थिएँ, तपाईँलाई एउटा व्यक्तिले भगवान् मान्छ, यति साह्रो संस्कार गर्छ, यति साह्रो आदर सम्मान गर्छ, त्यसको स्वरूपमा तपाईँ के दिन सक्नुहुन्छ कि?
हजुर,
तपाईँ के दिनुहुन्छ त? म तपाईँको यति आदर गर्छु, तपाईँलाई यति सम्मान गर्छु, हरेक क्षेत्रमा तपाईँको नाम पुकारेको छु, तपाईँको मैले बत्ती जलाएको छु, तपाईँको नाममा मैले चाहिँ पूजा गरेको छु भने तपाईँले के दिनुहुन्छ मलाई?
मैले तपाईँलाई
हजुर, हामीले गर्ने भनेको उसले गरेको सम्मानको एउटा चाहिँ सहानुभूति उसलाई होइन दिनुपर्ने कुराहरूमा नैतिक, भौतिक, आर्थिक नभए पनि एउटा आत्मबल चाहिँ दिनुपर्छ जस्तो लाग्छ। र मेलिनाज्यूले पक्कै यो कुराहरूलाई चाहिँ मनन गर्नुहुनेछ। जो बहिनीले बारम्बार, हुन त उहाँले यो इन्टरभ्यू बिम्बु मगर भनेर उहाँलाई थाहा पनि छैन होला, because ऊ एकदमै अब बिजी पनि हुनुहुन्छ होइन, त्यो हामीले बुझ्नुपर्छ। तर उहाँले साह्रै मेलिना मेलिना भनिरहेको देख्दा चाहिँ एक दिन मेलिनासँग पनि गीत एउटा म सोच्दैछु गरिदिन्छु भनेर।
भेटाइदिन मन छ तपाईँलाई सँगै गीत गाउन?
पहिला यो हाम्रो पहिलो कोसेली सकौँ, त्यसपछि राम्रो भएछ भने होइन, त अब उहाँको आवाजले अब जब चाहिँ दर्शक श्रोताले रुचायो भने अभियसली भोलि अरूले पनि उहाँलाई अफर दिन सक्छ। सो म चाहिँ उहाँलाई आउने भविष्यको एकदमै शुभकामना दिन्छु। म त साथ दिने एउटा सिँढी मात्र हो, भविष्य त उहाँले तय गर्नुपर्छ भन्छु म चाहिँ।
भनेपछि आउने दिनमा पनि तपाईँको साथ चाहिँ रहन्छ भन्नुहुन्छ?
मेरो साथ रहन्छ र मैले चाहिँ अरू मैले जस जसलाई मैले गीत गाउन मौका दिएको छु, जो दृष्टिबिन सुस्मिता बहिनी राई, बादल पारी भयो, जो सृष्टि चामलिङ, त्यो गीत मेरो आउन बाँकी छ। जो मलाई आफै मनपर्ने गायिका श्रेयसी चेम्जोङसँग पनि मैले गाइसकेको छु। मेलिना राईसँग मेरो अस्ति भर्खर नै गीत रेकर्ड भइसक्यो, त्यसको भिडियोलाइज हुन बाँकी छ। अब वास्तवमा नयाँ नयाँ कलाकारहरूलाई नै पनि मौका दिइरहेको छु नि होइन, तर अब भाइरल भएको कन्टेन्टमै सबैजना चाहिँ अब झम्टिन्छ भनेर भन्नुहुन्छ भने तपाईँहरू पनि एउटा मानवीय सहयोग गर्न सक्नुहुन्छ, तपाईँ पनि साथ दिन सक्नुहुन्छ। कसैले चाहिँ मैले मात्रै गर्नुपर्छ भन्ने कुरा यहाँ छैन, तपाईँले पनि गर्नुहोस् र सही ठाउँमा टिका टिप्पणी पनि गर्नुहोला। र हाड नभएको जिब्रोबाट कोही बेला कुनै कुराहरू फुत्किन्छ, त्यसलाई चाहिँ सधैँ हामी नेपाली भएर चाहिँ सकारात्मक रूपले सोच्ने चाहिँ हामीले बानी बसालौँ।
ओके, यो समय भनेको अब फेरि पनि हाम्रो बिम्बुजीको गीत एकदमै सुन्न मन लाग्यो, फेरि पनि एउटा गीत गुनगुनाउनु होला र हामी लगभग अन्तिममा पनि आइसकेका छौँ।
हुन्छ। भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी यो डुबी जाने घाम जस्तै हो, म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। Thank you. अहिले भोकलको लागि पनि गाउनु पर्ने, स्वर उभाइरहनु पर्ने।
ओके, अब अन्तिममा छौँ भनेर मैले भनिहालेँ। जाँदा जाँदै तपाईँलाई एउटा क्वेसन चाहिँ, यति बेला अब तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँको हजुरआमा जसले चाहिँ तपाईँलाई यहाँसम्म पुर्याउन ठुलो योगदान दिनुभयो र तपाईँले धेरै हेरचाह गर्नुभयो सानैदेखि नै, कतिको मिस गर्नुभएको छ हजुरआमालाई चाहिँ? कुरा भएको छ कि छैन?
कुरा त हुँदैछ है, अब दिनदिनै कन्ट्याक्ट त भइरहेछ है, कुरा त गरिरहेको छौँ। अब उहाँलाई अब उहाँ बिस्तारै बिस्तारै अब है बुढी पनि हुँदै जानुभएको छ है।
हजुर
एउटा हजुरआमाको मात्रै कुरा नगरौँ है, दुईवटा हजुरआमा हुन्छ, उहाँहरूले मलाई उत्तिकै माया दिनुभएको छ है। उहाँलाई साथ अब उहाँलाई सम्झिँदा ओर्दा होइन, अब गएर अब त्यो है उहाँ एक्लै हुनुहुन्छ, उहाँलाई अब उहाँ अब घरमा है अरू अरू कुखुरा बाख्रा हो यस्तो पनि पाल्नु भएको छ है।
हजुर,
उहाँ काम गर्नुहुन्छ है, अब खाना बेलामा खानुभएको छ कि छैन, कसले पकाएर दिनुहुन्छ।
भनेपछि उहाँहरू एक्लै हुनुहुन्छ अहिले?
हजुर, घरमा बुहारी हुनुहुन्छ तर बोल्नु हुँदैन, छुट्नु भएको छ।
ए
अब माया त लाग्छ होइन, र पनि अब एकतर्फ चाहिँ अब म यहाँ आइसकेको मान्छे, अब मेरो भविष्य हो होइन, अब आफ्नो भविष्य अब आमाको माया लाग्छ भन्दैमा आफ्नो भविष्य पनि अब छोडेर त त्यता जानु भएन नि त है। म चाहिँ त्यही भन्न चाहन्छु। अब उहाँ एक्लै हुनुहुन्छ, अब बिस्तारै नसक्ने हुनुहुन्छ होला है, र पनि अङ्कल आन्टी त हुनुहुन्छ नि त है। उहाँले अब एउटा आन्टी नबोले पनि है, अब दुईजना हुनुहुन्छ, तिनजना हुनुहुन्छ अझै है, उहाँले त माया गर्नुहुन्छ, बिल्कुलै माया त गर्नुहुन्छ, गर्नु नै हुन्छ उहाँहरूले माया। अब उहाँहरूको अब बिस्तारै बिस्तारै उहाँहरूले पनि अब तर घर चाहिँ छुट्टै छ, उहाँहरूले साथ दिनुहुन्छ भन्छु है म चाहिँ।
ओके, अब जस्तै तपाईँको भोलिको दिनमा राम्रो हुँदै गयो भने चाहिँ के चाहिँ गरौँ उहाँहरूको लागि, यो गरिदिन्छु, केही गरिदिनुपर्छ भन्ने के सोच्नु भएको छ?
भन्नुपर्दा अब उहाँहरूले त मलाई अति माया गर्नुहुन्छ है, उहाँहरूको त्यो मायाको त अब त्यो म तिरेर तिर्न पनि सक्दिनँ है।
हजुर,
के भने अब उहाँहरूलाई अब अप्ठ्यारो पर्दा त है, अब जे भए पनि एउटा हिस्सा हो म है, सहयोग त गर्नैपर्छ उहाँहरूलाई। म चाहिँ त्यही भन्न चाहन्छु कि।
कति स्विट। ओके, जाँदा जाँदै के भन्नुहुन्छ त अडियन्सलाई, तपाईँको केही छ छुटेको?
हाम्रो त्यो जुन नानीको फर्स्ट सङ चाहिँ रेकर्ड भयो नि, हाम्रो नरेन्द्र पुन सरको चाहिँ निर्माणमा अनि डोलराज सरको शब्द सङ्गीत एरेन्जमा।
हजुर
जुन किसिमले चाहिँ फड्को मारिरहेछ, 24 घन्टामै धेरै भ्युज पाउन सक्छौँ हामी।
हजुर
जुन किसिमले दर्शक श्रोताले चाहिँ माया गरिदिनु भएको छ त्यो गीतलाई फर्स्ट रेकर्ड नानीको, अनि अहिले सेकेन्ड गीत चाहिँ जितेन सरको जुन डान्सिङ प्याटर्नको चाहिँ एकदम राम्रो गीत अब रेकर्ड हुँदैछ।
हजुर
यो गीतलाई पनि दर्शक श्रोताले धेरैभन्दा धेरै माया गरिदिनुहोस् भन्न म चाहन्छु। अनि जति पनि विशाल चौतारी हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने राम्रो कुरा नराम्रो कुरा, अब नानीले अब गर्नुपर्ने के, सुधार्नुपर्ने पक्ष, राम्रो पक्ष कमेन्ट बक्समा जनाइदिनु होला।
विशाल चौतारी।
अनि यस च्यानललाई चाहिँ सब्सक्राइब गरी बेल आइकनलाई दबाइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
ओके, तपाईँलाई के छ जाँदा जाँदै तपाईँको लभली अडियन्सलाई के भन्नुहुन्छ?
आदि उहाँहरूले भन्नुभयो है, अब होइन, उहाँहरूले मेरो पहिलो गीतलाई पनि धेरै नै माया दिनुभएको छ है। म यसमा धेरै खुसी छु र म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु है। अब आज जुन मेरो गीत रेकर्डिङ हुँदैछ, जुन गीत छ जितेन मान्तावा दाईको, त्यो गीतलाई पनि धेरै माया दिनुहोस् भन्ने म चाहन्छु है। म चाहिँ यति नै, धन्यवाद हजुर।
ओके, यहाँहरू पनि व्यस्त हुनुहुन्छ, जितेन सर सबै कुरा आए जस्तो लाग्छ। अब बिट मार्छु म इन्टरभ्यू। के छ तपाईँको भन्नुपर्ने?
हुन्छ, म चाहिँ नमस्कार सम्पूर्ण।
ओके, तपाईँहरूको गीतले धेरै दर्शकको मन जित्न सफल होस् र हाम्रो विशेष गरी नानीको समय चाहिँ एकदमै शुभ रहोस् र तपाईँहरूलाई केही परेमा हाम्रो पनि साथ सपोर्ट सधैँ रहनेछ हमेसा। अनि thank you so much भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हेलो एभ्रिवान, नमस्कार। म गायिका मेलिना राई। अहिले नै Vishal Chautari TV YouTube channel subscribe गर्नुहोला। Okay, bye.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।